समस्याको गरिन्छ सामना, समस्याको गरिन्छ सामना, बहिनीलाई नि छ शुभ कामना, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा।
मनैदेखि भएको छ सामना, न्यु इयरको छ
ए
तपाईँलाई शुभकामना दिन आउनु भएको बहिनी आज।
शुभ कामना, रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा हो नबस्ने।
यति बेला हामीसँग सुमन बिटीको साथमा दुईजना एकदम प्यारा प्यारा बहिनीहरू आउनुभएको छ। बहिनी ए युवती हो, तपाईँ खालि युवती लिएर हिँड्ने
युवतीहरू आउनु भएको छ। होइन, उहाँहरूले नै आफैले हामीलाई बहिनीहरू भन्नुभन्दा पनि युवतीहरू भन्नु भन्न रुचाउनु भयो, त्यही भएर।
भनेको
होइन होइन, यो शब्द
हो? ठिक छ। यति बेला चाहिँ हाम्रो सुमन बिटीले चाहिँ युवती लिएर आउनुभएको छ। कहाँदेखि ल्याउनु भयो?
र यी दुई युवतीहरू लिएर आउनुको पछाडि गोपाल सरको एकदमै ठुलो हात छ, किनभने उहाँले एकदमै एकदमै कर गरेको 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 कारणले गर्दाखेरिमा मैले बाध्य भएर दुईजना युवतीहरू लिएर आइदिएको छु।
ल अब युवती युवाको गीत सुनाऊ अब।
ल त।
ल त घनकाम त
ओके,
रातो डोरी नै गाउने होला होइन? रातो डोरी
युवतीबाट सुरु गरौँ।
होइन, केटाबाट सुरु हुन्छ नि। ओ केटाबाट
म केटा भएछु यार।
केटा भइसक्यो। नानी अलि अगाडि आऊ त, ऊ यहाँ बस्छ दाइ, दाइ भन्नु त मिल्छ होला नि अहिले।
ओ शर्मै रानी
यता फेरि गोविन्द सरलाई गीत फुरिरह। ल यति बेला हामीसँग खरो मिडियाका सञ्चालक गोविन्द पङ्गिनी पनि हुनुहुन्छ।
भेट।
रातो डोरीका।
ओ शर्मै रानी बाँचे त भे होला नि।
आहा, तपाईँलाई फेरि यस्तो ठाउँमा यस्तो गीत गाउन मजा आउँछ है?
हो नि, गाउनुपर्छ सर, गाउनुपर्छ।
ठिक छ। हो, कस्तो लागिरहेछ सर आज यस्तो दुईजना युवती भेट्दाखेरि?
बिजोग बिजोग लाग्यो यार,
आयो कि यो युवती भन्ने शब्द लाउन यस्तै।
बिजोग लाग्यो मलाई त यार।
आज यो दुईजना युवतीसँग हुनुहुन्छ तपाईँ, कस्तो छ दुईजना युवतीको आवाज चाहिँ?
युवतीहरूको आवाज ठिक छ, राम्रो छ।
मैले गाएकै छैन फेरि मेरो नामै
राम्रो छ।
युवतीहरूको आवाज रे,
ल अब गीत सुनाउँ त ल युवतीहरूको।
ल युवती गीत गाउँ त नानी। ल नानी सुरु गर त एउटा टुक्का।
गाएकै
युवतीको गीत सुनौँ।
ल लगाउ गाउ।
हे मनैबाट भएको छ सामना, न्यु इयरको छ शुभ कामना, रातो
सुमन बिटी सर यता हेरौँ के, क्यामेरा यता छ।
यता यता छ जस्तो लागेर त्यो मलाई यार।
डोरी
उ त के छ भने हामीलाई पनि थाहा छ।
तिमी र म जम्माया कहीँ टाढा
यार
म यसैमा इन्टरभ्यू लिन्छु गोपाल सर।
नबसौँ पिरैमा।
यस्तै लिएर तपाईँले क्यामेरा हातमा लिएर मजाले डुलाइदिनु नि त एकछिन
हुन्छ, थाकिन्छ होला।
है।
हे
ल गाम त गाम त यता पख्नु यो सकम।
तिनजनाकै सँग
चन्द्र हो कि तारा,
दोहोरीको टुक्का फर्काउनु न।
कहाँ दोहोरी गाउने हो त? दोहोरी गाउने हो त होइन है,
दोहोरी त हो नि ल।
दोहोरी उसलाई मेन आउने नै दोहोरी हो।
अनि
अनि हो दोहोरी हो हो।
हो,
उसले फर्काउँछ उसले।
अनि हजुरले चाहिँ के गाउने?
म त के आधुनिक भन्ने
यस्तो ए एउटा कुरो, दुईजना दिदीबहिनी हुन् होइन, संसारको सबैभन्दा धेरै मिल्ने दिदीबहिनी हुन्।
केही पनि होइन। हो
अनि एक आपसमा झगडा पर्दाखेरिमा पनि दोहोरीमै झगडा पर्ने र सम्झाउँदाखेरिमा पनि दोहोरीमै सम्झाउने गर्छन्।
झगडा पारेर मिल्छ। सम्झाउने यार दोहोरीवाला
हो।
एकचोटि सुनौँ उहाँहरूको।
ल खै ल दिदीको यति बेला हामी दिदीको आवाज सुन्न चाहन्छौँ।
यो त उयो गर्छ नि तपाईँलाई ट्राफिकले समात्छ बाइपासको।
आवाज एउटा गीत मैले के गीत गाउनु?
ल छिटो गरौँ त, एउटा टुक्का गाऊँ त।
टुक्का गाउने? के गाउने तपाईँ भन्नु, म गाउँछु ल।
जे गाए नि हुन्छ।
दाइको गीत गाउनु।
मेरै गीत गाउने हो
हो,
मलाई त डर लाग्यो।
किन नडराउ न, म छु यहाँ।
मलाई डर होइन, त्यस्तो भन्नु
सुमनसँग डराउनु पर्दैन
होइन, क्यामेरामा गोपाल सर हुनुहुन्छ, डराउनु पर्दैन।
लाग्दैन क्या गाउनु।
क्यामेरा अघि पछि सबै उयो।
मेरो आवाजै राम्रो छैन कि मलाई के भन्छ होला।
त, मान्छे चाहिँ राम्रै हो नि।
ल ए तेरि, मलाई त मुटु नै ढुकढुक भयो। ए पहिला यता लिनु अहिले एकछिन है, म कता लिनु?
अब त यतै यहीँबाट जान्छ।
यतै हो अब, यतै
अब त
यताबाट पो जाने।
पेल्नुपर्छ, यतै पेल्ने हो।
हट्दै हट्दैन अब त।
एकछिन,
पेल्ले पेली हो।
कस्तो मुटु नै ढुकढुक भएको बाबारे।
ल 3 बजेको
तपाईँको गीत एउटा के छ एउटा बिर्सेँ।
अनि
त्यही भनौँ
त्यही हो।
ल है। तिम्रो पाउले
गाएको थियो। ल गाउँ त, गाउँ त,
म त डर लाग्यो, म एकछिनपछि गाउँछु क्या।
गाउँ न गाउँ, छिटो गाउँ ल।
मेन गाउने हो कि कता मलाई
बहिनीले सिकासिकै छ।
हामीलाई फेरि तपाईँ मन पऱ्यो कि एकदम।
होइन, त्यस्तो राम्रो छैन, मलाई आवाज राम्रो छैन, मलाई नरिसाउनु ल।
हो, यो भिडियो हेर्नेले पक्कै पनि मन नपार्ला नि त। म नम्बर दिउँ,
नम्बर, मेरो नम्बर छ तपाईँसँग,
माग्छु नि घर
कसले दिन्छ र? ल म गाउँछु है,
जसरी। ल ल ल,
फेरि गीतै बिर्सेँ भाइ।
होइन कि यो सुमनको कोखामा बसे, साइडमा बसेपछि मान्छे यस्तै यस्तै हुँदो रहेछ नि क्या हो।
अझै
ल अब त सुमनलाई देखाएर ल अब त अब
गोपाल अगाडि आइसकेपछि त्यस्तै हुन्छ।
ल गाम त नानी।
तिम्रो पाउले छोएको धुलो मेरो लागि सुनभन्दा छ ठुलो, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा।
आहा, बहिनीको आवाज चाहिँ मिठो रहेछ नि त एकदमै सुमन सर।
भन न दाइ।
तिमी र म जाममाया कहीँ टाढा भन्दाखेरिमा गोपाल सरलाई किन एकहोरो तिमीले हेरिरहेको?
यो मैले क्यामेरामा हेरेँ हो।
यस्तो आरोप आउँदाखेरि बहिनी कस्तो लाग्छ मनमा?
त्यो कुरा
मलाई त खै के भन्नु,
यस्तो यस्तो आरोप लाउने दाईहरू भेटिँदाखेरि कस्तो लाग्छ तिमीलाई?
कस्तो लाग्यो दाइ?
होइन, उहाँ दाई नै हो नि, दाई हो, ठिक छ।
झन् एउटै गाउँको दाइ हो नि।
भाइ जस्तो लाग्छ त।
होइन होइन, यसो हेर्दाखेरि त कलिलो छ नि तपाईँ पनि।
ल न कसरी लिने इन्टरभ्यू? ल
मैले दाइ भनेर लिएर आउँदा लिएर आउँदै होइन, तिमी र म जाममाया कहीँ टाढा भन्दाखेरिमा गोपाल सरपट्टि किन एकहोरो हेरेर तिमीले?
ल मैले दाइलाई हेरेँ भने क्यामेरामा हेरेँ नि त।
हो, मलाई हेरे होइन, मलाई हेर्न नै हुँदैन।
क्यामेरा समाउनु दाइ कस्तो लाग्यो?
मेरो त गर्लफ्रेन्ड छ कि पहिले।
राम्रो लाग्यो? ह्यान्डसम हुनुहुन्छ?
एकदम
कपाल चाहिँ तालफुल भयो।
तपाईँ मेरो बेइज्जत गर्नु गरे आज। ल कस्तो लाग्यो बहिनी? ल बहिनीको अब दोहोरी सुन्ने भनेको खै, सुमन बिटी सरसँग दोहोरी सुन्ने भनेको खै, दोहोरी सुन्नु आउनुहोस् त।
आउनु।
ए अहिले खेल्नु लागि दोहोरी
होइन नि
कसले हरन लगाइरह त्यहाँबाट।
अब हरन।
उता देखाइदिनु न, उता क्यामेरामा उता मेरो एकजना भाइ छ के, देखाइदिइहाल्नु के।
हेलो हेलो, हो को को?
ऊ त्यहाँ ऊ हो, त्यो भाइ चाहिँ मलाई घरमा खसीको मासु ल्याइदिने भाइ हो।
ए हो, ए तपाईँ खसीको मासु खाएर भुँडी लाग्यो तपाईँको?
कहाँ लागेको छ बुढी? कहाँ छ, कहाँ छ बुढी? खै
यहीँ छ भुँडी, हेर्नु त्यत्रो भुँडी छ। भित्र नहाल्नु न, भित्र हाल्दा हुन्छ।
भित्र हाल्ने के सामान हो, गोजी पकेटमा हाले त।
हो ल यता आउनु न, एउटा गीत गाउँ। यहाँ एउटा यो यहाँ बहिनीसँग बसेर गीत गाउनु पऱ्यो क्या।
के गीत गाउने यार? खासै दोहोरी त गाउने मान्छे होइन म,
ल बहिनीलाई चट्ट अँगालो हालेर गाउनु नि त।
अङ्गालो हालेर गाउनु। अनि
बहिनीलाई त फेरि मिलिहाल्छ हो, बस्नु न नगरिकन।
कहाँ अनि मिल्छ?
मिल्दैन नानी? मिल्छ भन नानी,
पहिला अँगालो हाल्नुहुन्छ?
बहिनीलाई त मिलिहाल्छ नि।
ल ल सुरु गर।
ल
तपाईँले सुरु गर्नु, अघि मैले सुरु गरेँ।
ल ल ल गरिहालौँ त ल।
अघि मैले सुरु गरेँ है।
अघि त्यहाँ मैले सुरु गरेको थिएँ, तपाईँ नगर्नु
फेरि सुरु गर।
के सुरु गर्ने होला यार?
फेरि गर्नु, त्यही भन्नु। हे मनैदेखि भएको छ सामना, न्यु इयरको छ
ए
तपाईँलाई शुभकामना दिन आउनु भएको बहिनी आज।
शुभ कामना, रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा हो नबसौँ पिरैमा, तिमी र म जम्माया कहीँ टाढा हो।
यहाँ बस्नु न, आर्टिस्ट भएर यसो हुन्छ नि। ल अब चाहिँ फर्क,
होइन
अब बहिनीले मलाई शुभकामना दिइन् होइन, बहिनीलाई नै शुभकामना फर्काउनु पर्यो होइन।
यसरी फर्काउने हो।
अब यसरी फर्काउँछु म।
ल
हे समस्याको गरिन्छ सामना, समस्याको गरिन्छ सामना, बहिनीलाई नि छ शुभ कामना, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा।
ल एकदमै धन्यवाद छ तपाईँहरूलाई चाहिँ। ए बहिनीले आइसकेको रहेछ, बहिनीलाई टुक्का।
ल बहिनीको एउटा आइसक्यो।
ल
हे कडा देख्छु यो मनको हार, घुम्न जाने के छ त विचार, रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ
कहाँ जाने घुम्न?
घुम्नु पर्यो घुम्न।
टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया
के भन्ने होला यार?
कहाँ घुम्नु?
मसँग होइन कि अब तपाईँको त्यो हुन्छ नि, तपाईँको त्यो हुन्छ नि, त्यो होइन कि कता जाने विचार छ भन्ने भने हो नि।
अब 45 मिनट छ है केटा बसमा।
ल
कता जाने विचार छ आयो होइन?
अँ, घुम्न जाने कता?
कहाँ जाने त?
अब
ल
खुसी छ लकडाउन हटेसी, हो कि होइन गोविन्द दाई?
हो।
लकडाउन हटेसी खुसी थाहा छ नि होइन?
हो हो
खुसी छ लकडाउन हटेसी, जाउँला घुम्न 18 कटेसी।
बहिनी, ल 18 गतेपछि घुम्न जाने कुरो भयो।
ल न भन्न
तबसम्मको लागि हाम्रो चाहिँ सुमन सर तपाईँको लागि पर्खेर बस्नुहुन्छ।
फेरि गाउने हो।
के छ त हाम्रो बहिनीको खबर फेरि?
मेरो त ठिक छ।
तपाईँलाई 18 नगरेसम्म घुम्न मन लाग्दैन है?
घुमिन्न।